हेलो साथीहरू, नमस्ते। आजको यो दुनियाँमा स्मार्टफोन सबैले चाहिन्छ। हजुरले स्मार्टफोन जब हजुर किन्नुहुन्छ भने अहिले पहिला 64 जिबी थियो, अहिले 128 जिबी, नर्मल त 212, 256, 212, 512 या 256 जिबीको मेमोरीहरू हजुरहरूले किन्नुहुन्छ। लास्ट धेरैभन्दा धेरै 512 जिबीको हजुरले प्रायः जस्तो मोबाइलमा किन्नुहुन्छ या हजुरले एसएसडी युज गर्नुहुन्छ। जति धेरै मेमोरी किने पनि हजुरको मोबाइलको स्टोरेज छिटो र छरितो फुल हुँदै गरिरहेछ। सबैले आफूले यो फोन किन्दाखेरि मेमोरी अलिक हाई लिउँ भनेर सोच्नुहुन्छ, तर हजुरको मेमोरी र मोबाइलको स्टोरेज छिटै नै फुल हुन्छ। समयमै स्टोरेजको समस्या आउने नै छ। फोनको भण्डारमा क्षमता जति नै सुकै भए पनि फोनको ठुलो सङ्ख्यामा फोटो, भिडियो तथा विभिन्न फाइलहरू जम्मा हुँदै जाँदा स्टोरेज स्पेस कम हुँदै जान्छ। आजभोलि दिन डे बाई डे, डे बाई डे हजुरको एप्लिकेसनहरू, ब्याङ्किङको एप्लिकेसनहरू सबैको एपहरू आइसकेको छ। त्यही भएर हजुरको एप्सहरूले गर्दा पनि र भिडियो फोटोहरूले गर्दा पनि बढिरहेको छ। फोनको स्टोरेज भरिएसँग फोनमा कुनै पनि फाइल वा एप डाउनलोड गर्न वा थप फोटो तथा डकुमेन्ट राख्न पनि पाइँदैनन्, जसकारण निकै समस्या सिर्जना हुने मात्र होइन, अहिलेको जमानामा फोनलाई एक हिसाबले निकम्मा नै बनाइदिन्छ। आखिर फोनमा स्टोरेज भरिने समस्याको समाधान कसरी गर्ने त? वेल, हामी आज जान्नेछौँ आफ्नो फोनको यो समस्या जुन छ, फोन छिटै छरितै स्पेस भरिने समस्या छ, यसको बारेमा आज हामी जान्नेछौँ। हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक र सब्सक्राइब र कमेन्ट गरिदिनु होला। कमेन्ट गरेपछि बल्ल थाहा हुन्छ हजुरले के कस्तो छ, भिडियोमा के कमी कमजोरी भयो भनेर हजुरले कमेन्ट गरेर बताउनु होला। भिडियो सुरु गरौँ। यसका लागि अधिकांश मानिसहरूले डिभाइसका इन्टरनेट स्टोरेज खाली गर्छन्। स्टोरेज खाली गर्नका लागि आम रूपमा भिडियो तथा अन्य महत्त्वपूर्ण फाइलहरू पनि डिलिट गर्नुपर्ने हुन्छ। यसका साथै कहिलेकाहीँ हामीले त फोनबाट क्यास फाइलहरू पनि सफा गर्छौँ। यी सबै काम गर्दाखेरि फोनमा थोरै भए पनि स्टोरेज प्राप्त हुन्छ। त्यसका अलावा केही मानिसहरूले निःशुल्क रूपमा प्राप्त हुने क्लाउड स्टोरेजको सहारा लिन्छ, तथापि पनि केही समयमै त्यो पनि हजुरको फोन भरि। फोनमा उत्पन्न हुने स्टोरेजको यस्तो समस्याको समाधान गुगलबाट सिर्जना गर्न सकिन्छ भन्ने कुनै कुरा सायद धेरैलाई थाहा नहुन सक्छ। वास्तवमा एन्ड्रोइड स्मार्टफोन गुगलले एउटा विशेष सुविधा उपलब्ध गराएको हुन्छ। गुगल फोनमा प्रयोग नहुने एपहरू स्वचालित रूपमा अर्थात् अटो आर्काइभ गरिदिन्छ। उक्त फिचरको कारणले गर्दा फोनमा उल्लेख मात्रामा स्टोरेज प्राप्त हुन्छ र प्रयोगकर्ताको आफ्नो काम गर्न सक्दछ। हजुरहरूले अटो आर्काइभ फिचर प्रयोग कसरी गर्ने त? यो अटो आर्काइभ प्रयोग कसरी यसलाई हामीले युज गर्न सकिन्छ र यो फिचर कसरी प्रयोग गर्न सकिन्छ? यसको सुरुवातमा यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा पहिलो एन्ड्रोइड फोनको गुगल प्ले स्टोर खोल्नुहोस्। हजुरको प्ले स्टोरमा जानुहोस्। त्यसपछि स्क्रिनको माथिल्लो भागको दायाँतर्फ रहेको प्रोफाइल आइकनमा ट्याप गर्नुहोस्। त्यसो गरिसकेपछि अटो आर्काइभ फिचरको प्रयोग कसरी गर्ने? सबभन्दा पहिला हजुरको एन्ड्रोइड फोनमा गुगल प्ले स्टोर खोल्नुहोस्। हजुरको फोन यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा। गुगल प्ले स्टोरमा जानुहोस्। हो, त्यो गुगल प्ले स्टोरमा जब हजुर जानुहुन्छ त्यहाँ हेर्न सक्नुहुन्छ हजुरको फोटो हुन्छ। त्यसपछि स्क्रिनको माथिल्लो भागमा दायाँतर्फ यानि यहाँ हेर्न सक्नुहुन्छ मेरो फोटो छ, रहेको प्रोफाइल आइकनमा ट्याप गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सेटिङको अप्सनमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ तल, यहाँ हेर्नु त तल सेटिङको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि स्क्रोल गरेर जेनरल सेटिङ खण्डमा गएर ट्याप गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ माथि नै जेनरल सेटिङ छ, यसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि हजुरको थोरै तल आउनुहोस् र अटो आर्काइभ एप फिचरको ट्यागलाई सक्रिय बनाउनुहोस्। तल आएर यहाँ हेर्न सक्नुहुन्छ अटोमेटिक आर्चिभ एप्स, यसलाई अकाउन्ट एन्ड डिभाइस प्रिफरेन्स यहाँ हेर्न सक्नुहुन्छ। तल आइकनमा जाने, त्यसपछि सेटिङमा जाने हो, त्यसपछि यहाँ तल आउने, जेनरलमा जाने, App that you really will archive when storage runs low, यसलाई अन गर्नुहोस्। यसलाई जब हजुरले अन गर्नुहुन्छ, त्यसपछि थोरै तल आउनुहोस् र अटो आर्काइभ एप फिचरको ट्याबलाई सक्रिय बनाउनुहोस्। त्यसो गरिसकेपछि तपाईँको फोनमा प्रयोग नहुने खालको एपहरू आफै आर्काइभ हुन्छ र फोनको स्टोरेज बढ्नेछ। साथीहरू, हजुरहरूले यसरी गरिसकेपछि हजुरको मोबाइलको स्टोरेजहरू यसरी बिस्तारै जुन एपहरू युज गर्नुहुन्छ हुँदैन भने त्यो आफै आइकन भइरहन्छ र हजुरको स्टोरेज बढिरहन्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला।